गाह्रो भयो सास फेर्न।
के पनि स्पेलिङ बिर्सिसकेँ मैले।
अब अनुहारै यस्तो छ, केही नसुहाउने, के गर्नु।
फेरि
पुग्यो यत्रो दुःख गरेर। किन यति धेरै मलाई माया गर्यो। आज चाहिँ हामी अस्ति जाने भनेको गुम्बामा जाँदैछौँ। अनि कसले हेरेछ तपाईँ?
खै बुझ्यौ क्या?
कहाँ जाँदैछौँ आज हामी?
खै बसमा चढेपछि थाहा हुन्छ।
कस्तो एन्सर हो यो? ठाउँको नाम भन्न।
खै ठाउँको नामै थाहा छैन। इस्तीफा जस्तो के पनि के हो।
अब हामी त्यो साइडमा गएर बस चढ्छौँ बुढा नीलकण्ठको। अनि बुढा नीलकण्ठ मन्दिरसम्म चाहिँ बसबाटै जान्छौँ, त्यसपछि फेरि हिँडेर जान्छौँ। देखिरहेको चाहिँ रानी पोखरी। लगभग 45 मिनटपछि हामी झऱ्यौँ।
लेखा त जाम्न।
अब हामी अगाडि बढ्दैछौँ। त्यो बुढा नीलकण्ठ मन्दिर हामी चाहिँ सिधा अगाडि जानुपर्छ। हेरौँ, मौसम चाहिँ हिँड्नको लागि ठिक्क छ, तर पानी नै पर्न सक्छ। पछिसम्म पुगिन्छ पुगिँदैन त्यो पनि थाहा छैन, बाटो नै देखाएको छैन। दुईवटा बाटो छ, हामी यताको बाटो जान्छौँ। कतिखेर पुगिन्छ थाहा, हिँड्दैछौँ। कस्तो राम्रो राम्रो घरहरू के, यो घरभित्र जान पाउनु नै ठुलो कुरा हो मेरो लागि। यहाँ अहिले थकाइ लागिसक्यो। के छ तेरो हालचाल? चलिरह? भोक लाख? कति भोक लाग्छ? मुखमा छ त? मुखमा बोर्ड छ। हामी यता जाँदैछौँ। यता गयो भने विष्णुमती, तर हामी यता जाने हो। अब हामी यतातिर जाँदैछौँ चाउचाउ खाँदै। यो घर कति राम्रो हो। What a view, कस्तो राम्रो, कलकल कलकल पानी बगेको आवाज। वाउ, गाह्रो भयो सास फेर्न। हामी त्यही बाटोमा छौँ, तर एकदमै धेरै गर्मी भयो, गाह्रै भयो, सासै फुलिसक्यो। कतिखेर पुगिन्छ थाहा छैन, जस्ट हिँड्दैछौँ। त ल
काला जादु गरेको
अब हामी चाहिँ यता जाँदैछौँ अनि छिट्टै हामी पुग्छौँ। Follow me. त पुग्दैन होला सायद त्यहाँ त।
माथि एकदम म बस्नु पाएँ नि।
आज कति घन्टाको जिम गरे जस्तो फिल भयो?
भएका छैन, जिममा गए जस्तो भएन।
भएन, काली भइसक्यो म त। लोकल लोकल हाम्रो घरतिरको जस्तै मकै बारी। 10 वर्ष अगाडिसम्म हाम्रो घरतिर नि यस्तै मकै लगाउँथ्यौँ हामीले। अहिले पुरै सहर भइसक्यो, त्यही भएर हरियाली हेर्न यति दुःख गर्नु परेछ
गएर हत्याको
है। टुप्पोमा हो क्या यो बाटो हो कि उता उता म्याप ढलेको रहेछ,
उता लेखाएको छ म्याप उता। यता यता आने।
ढलेछ सायद यता होला। अब हामी यता जाँदैछौँ। क्या आनन्द देखिन्छ है यो भ्यू। गर्दैछौँ अब हिँड्दा हिँड्दा मुख पनि रातो भएछ है।
यो त कालै छ। जे खाए पनि पुग्यो। तर मलाई न धेरै गुलियो, धेरै नुनिलो पनि मन पर्दैन, चाउचाउ पनि मन पर्दैन।
I like मासु।
I like मासु भात, मासु लभर। चस्मा लाउँदा हिरोइन जस्तै देखिन्छु होला।
चाउचाउ।
अब हामी यहाँ 5 मिनट जति रेस्ट गऱ्यौँ। मैले झुम्का पनि लगाइसकेँ। अब हामी जान्छौँ।
5 मिनट त होइन, बढी भयो।
बसेको लगभग कति वर्ष भयो मनु?
म बसेको त 7-8 वर्ष।
म बसेको पनि 8 वर्ष भइसक्यो, तर हामीले काठमाडौँ खासै घुमेको छैन कि। अनि त्यही भएर योचोटि चाहिँ काठमाडौँको कुना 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 काप्चा घुम्ने भनेको, अरू त कहीँ घुमेकै छैन। सिधै काठमाडौँ आएको, अब काठमाडौँ घुम्ने अनि पोखरा घुम्न जाने, कहिले जाने हो?
त्यता घुम्नु दुख्न सक्यो बच्चा, दुख्न सुरु।
ल हामी पुग्यो आइतबारे पार्कमा, यहाँहरूलाई स्वागत छ। अब यता जाने, यता जाने कि यता जाने? जाने जाम जता भयो नि। अब हामी भनेर यता जाँदैछौँ। गाडी त छैन, त्यही भएर हिँडिरहेको छु। पैदल भनेपछि सर्टकट होला भनेर। यो बाटो हुँदै माथि जाने, पुगिसक्यो अब। धेरै नै गर्मी छ, धेरै नै। फेरि ठाडो उकालो हिँडेर जानु छ।
त्यही भएर माउन्टेन ड्यू खाएर हिँड्नु।
कस्तो लाग्यो यो ठाउँ?
एकदम राम्रो छ, एकदम शान्त, मेडिटेसन गर्न लायक छ।
शान्त छ, हिँड्न गाह्रो भयो कि नै?
नै कति पनि भएन, सधैँ आइरहेको केही भएन,
ठिक छ। पसिनाहरू आयो कि नै?
पसिना त आएकै छैन,
आएकै छैन, ठिक छ एकदम।
एकदम
All fine, all good.
Good.
Thumbs up गर्दै देखेन।
थम्सअप खुवाएपछि थम्सअप गर्ने।
बाहिर घुम्न जाने भनेकै खानाको लागि रे, घुम्नको लागि होइन। चस्मा लगाएको सुहाउँदैन रे,
त्यही भएर म जस्तो दुब्लो हुने हो कि।
के गर्नु त अब? अनुहारै यस्तो छ, केही नसुहाउने, के गर्नु त?
मेरो हेर्ने दुख्छ यता हेर्दा
दुःख के भयो अरे,
पहिला देखियो।
के लाग्यो रे?
कोही के पो स्पेलिङ बिर्सिसकेँ मैले।
ल अब हामी निस्क्यौँ माथि मेन स्तूपामा जानलाई।
आउँदाखेरि गला चाइनिजमा
सुहाउँदैन ल भनेको,
छिटो छिटो। कस्तो राम्रो आएको, छि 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 हेर, अफ्रिकनलाई कालो चस्मा लगाए जस्तो।
आँखामा नसुहाउने टाउकोमा त सुहाउँछ होला नि।
मुखभन्दा ठुलो छ।
पोखराको घाँस भनिरहेको छु त अघिदेखि।
पानी पिन्छ बाहिर हानिदिनु।
वाउ, फाइनल्ली पुग्यो यत्रो दुःख गरेर। Same to same, same to same.
छिटो नि।
अब हामीले चाहिँ फोटोसोटो खिचिवरी भ्याइसक्यौँ। अब हामी निस्किँदैछौँ। एकदमै धेरै गर्मी भयो अनि कतैबाट हावा नचल्ने रहेछ त्यहाँ, फेरि एकदमै गाह्रो भयो। झर्दा चाहिँ सजिलो नै छ, रमाइलो भइरहेछ झर्दा चाहिँ। पुग्न चाहिँ एकदमै धेरै गाह्रो भयो। भ्यू पछाडिको चटपटे खाएर अब हामी तलतिर झर्दैछौँ। सकेसम्म सर्टकट बाटो खोजेर हामी घर जान्छौँ।
होइन, न्यु रोड जान्छ,
किन जान्छौँ न्यु रोड?
उपन बुझाउनु सिधै होइन।
भोलि खाने भने होइन, हुँदैन, सिधै घर जाने हो।
नै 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 त्यस्तो कहाँ हुन्छ।
नो पैसा खर्च अबदेखि।
अहिले म पानीपुरी खाने भन्थेँ नि त त्यसो भए त
अघि हामी आएको बाटो चाहिँ यो हो। अहिले चाहिँ हामी सर्टकट बाटो युज गरेर यो बाटो जाँदैछौँ। अब चाहिँ हामी फर्किँदैछौँ। फर्किँदा चाहिँ एकदमै सिँढीको बाटो फर्किनु पर्ने रहेछ। कति बेला पुगिन्छ यहाँबाट थाहा हुन्छ यो बाटो सर्टकट छ कि छैन भनेर, होइन मनु?
आइसक्यो, तल पुगिसक्यो, कति बेला पुगिन्छ? छिटो आएको त।
हामी तल झरिसक्यौँ है। अघिको बाटो चाहिँ हामीलाई एकदमै गाह्रो नै लामो भयो, यो बाटो नै थाहा नै भएन। यो बाटो सर्टकट रहेछ। ल ए आइ नै सक्यौँ हामी। तिम्रै हुन्छु जुनीभरि, तिमी बिना म बाँच्नु कसरी। बिर्स्यो। सुस्तरी सुस्तरी तिमी दिलमा सर्यो, किन यति धेरै मलाई माया गर्यो। सुस्तरी सुस्तरी तिमी दिलमा सर्यो, किन यति धेरै मलाई माया गर्यो, किन यति धेरै मलाई माया गर्यो। नास्पति फलेको रहेछ। नचल सर्टकट भनेर हिँड्न त हिँड्यो, तर खासै सर्टकट छ जस्तो त मलाई लागेन।
ए अघि आउँदाखेरि 2 घन्टा लागेको थियो, अहिले कति लाग्यो?
त्यो त उकालो हिँड्दाखेरि टाइम त लागिहाल्छ नि। अब हेरौँ कति टाइम लाग्छ तलसम्म पुग्नलाई। घरहरू त अघि नै देखिए, अनि त्यही भएर अब हामी छिटो नै पुग्छौँ भनेको, खै अहिलेसम्म आएको छैन ठाउँ। हिँडेको हिँडेको छु, मेरो खुट्टा दुखिसक्यो आज। खुट्टाको हालत खराब भइसक्यो, जुत्ताले मेरो बुढी औँला दुखेर मर्न लागिसक्यो म त। ओ यो फार्म हाउस कति राम्रो कि, कति राम्रो डेकोरेसन। फ्यामिली लिएर आउनलाई एकदम बेस्ट बेस्ट, तर मेरो औकातभन्दा बाहिरको कुरा हो यो चाहिँ। पानी पर्दैछ। I like it. अब चाहिँ हामी पुगिसक्यौँ जस्तो लागिरहेछ। गाडी चढ्ने ठाउँमा पुगेपछि थाहा हुन्छ। यो पनि सानोतिनो बाटो त छैन रहेछ, ठुलै छ, लामै छ। तर पहिलाको बाटोभन्दा चाहिँ छोटो नै हो जस्तो लाग्यो मलाई। हिँड्न पनि सजिलो छ, छोटो पनि छ। त्यहाँ पुगेर आएको हामी। धान मकै देखेर घरको याद आयो मलाई। सिमसिम पानी परिरहेछ, मजा भइरहेछ हिँड्नलाई। फाइनल्ली हामी इस्कोन झरिसक्यौँ। यतातिर चाहिँ हाम्रो इस्कोन मन्दिर हो। जेम्चोन जानलाई चाहिँ यो बाटो जानुपर्ने रहेछ। गुम्बा चाहिँ हो त्यही हो, ओ त्यो गुम्बा आइसक्यो। तपाईँहरू जाँदै हुनुहुन्छ भने यो बाटो जानु होला।